Hello guys, welcome to my vlog. This is my first vlog. अनि सम्पूर्ण नेपालीहरूलाई मेरो पहिलो भ्लगमा स्वागत छ। टाटा। खै त बन्द गरिसकेको। विन्चेस्टर इन्टर गऱ्यौँ। यो चाहिँ विन्चेस्टर यसलेबाट नजिकै छ, धेरै छैन, just I think 7 point something kilometer. यो चाहिँ पहिला चाहिँ यिनीहरूको यहाँको युकेको, लाइक इङ्ल्यान्डको चाहिँ राजधानी थियो अरे, तर अहिले चाहिँ just only Winchester city. We just park गाडी कार। एनिवे, भर्खरै एउटा विन्चेस्टरमा यति बिजी हुन्छ कि पार्क नै पाउँदैन, तर धन्न फाइनल्ली हामीले चाहिँ एउटा चाहिँ कार पायो। त्यहाँदेखि बेबी भएको कारणले गर्दा डिजेबल थियो, नभए जहाँ पाए त्यही कार पार्क गर्नु पाउँदैन।
This is Winchester. Winchester एउटा हाइली वकेबल टाउन हो, सानो, राम्रो, धेरै ठुल्ठुलो बिल्डिङ छैन। अब हिँड्नलाई जस रमाइलो ठाउँ छ यहाँ। सो युकेमा चाहिँ अहिले क्रिसमस सिजन हो, देख्न सक्नुहुन्छ।
ए भगवान्।
हाम्रो जेमालाई भर्खर भेट भएको छ। जेमा चाहिँ कामबाट आइसक्यो भर्खर।
आज विन्चेस्टर टाउनमा रमाइलो टाउन चाहिँ मलाई चाहिँ जो पहिला आफू विन्चेस्टर बसेको भएर होला, मलाई चाहिँ विन्चेस्टर टाउन एकदम रमाइलो लाग्छ। अब आफ्नो आफ्नो चोइस हो होइन, तर पहिला म चाहिँ 2017मा आएर देखिको यहीँको यहीँ विन्चेस्टर बसेँ, तर 2021मा चाहिँ बल्ल मुभ भएको है। मलाई एकदमै मनपर्छ अनि माया पनि लाग्छ, रमाइलो पनि लाग्छ, बिजी हुन्छ। अहिले झन् अब क्रिसमसको गिफ्टको टाइममा कति राम्रो राम्रो टोपी पनि बेचेको हेर्नु न। नि फर्किने यहाँ चाहिँ मान्छे भन्दा कुकुर चाहिँ प्यारो गर्छ यिनीहरूले। खिचेको भएन अरे, अब यहाँ प्र्याक्टिस गर्दैछ होइन। अब फर्स्ट हो, मान्छेको भिड छ। यो चाहिँ क्याथरिन हिँड्दैछु, छोरी बाउ छोरी हिँड्दैछ नि यहाँ एरिया। यहाँ चाहिँ क्रिसमस मार्केट लाग्छ। ए सुरु भइसक्यो क्रिसमस मार्केट। क्रिसमस मार्केट सुरु भइसकेछ। स्याटरडे। अहिले चाहिँ स्केटिङ राखेको छ कि राखेको छैन होला। सो मल्ड वाइन यहाँको चाहिँ सेम यो चाहिँ malt. This is a mulled wine. Hi. This making mulled wine. It's a famous wine in UK. कस्तो राम्रो यो नरम होला कि यो कपडा नेपालको सबै इन्स्टल लागिरह नेपालको जस्तै छ यो। हेर्नु न कस्तो राम्रो सल, यस्तो टोपी कपडाहरू यस्तो देख्यो भने, सलहरू देख्यो भने नेपालको याद आउँछ। यस्तो राम्रो, तर महँगो 40 पाउन्ड। Come on, baby. यहाँनिर रहेछ। यो चाहिँ के को रहेछ नि, चिल्ड्रेन। यहाँ चाहिँ जामहरूको रहेछ। यिनीहरू चाहिँ जामहरूको यसरी खान्छ नि त। अब यो क्रिसमस डेकोरेसनमा झुन्डाउने कुराहरू पनि रहेछ। It's nice, राम्रो लाग्यो। It's nice. यो चाहिँ यता फ्लावर एरेन्जमेन्ट, यो पनि त्यस्तै होला बास। वाउ, रहेछ क्यान्डल्सहरू राम्रो, क्युट क्युट। आज दिन कति क्लियर छ, राम्रो। क्रिसमस मार्केटको टुर गराइरहेको छु। यो चाहिँ विन्चेस्टरमा लागेको हो। आज चाहिँ यतिको भिडै हो, तर अरू बेला मोर हुन्छ। कता कता हिँडेको होला। आऊ यता आऊ, आऊ।
डर भन्ने कुरै छैन। सो हेर कति राम्रो देखेको छ। Yes, it's so nice. Again यहाँ फेरि मल वाइन, यहाँ फुड स्टलहरू के राखेको छ, टी सर्टहरू। यसमा चाहिँ आफ्नो लाइक टी सर्टहरूमा चाहिँ नाम लेखेको छ। अनि यहाँ चाहिँ मल वाइन, पहिला चाहिँ यसमा लाइक त्यो मल वाइन बाहेक त्यो कडुसहरू भुट्ने पनि राख्थ्यो है, वाज सो नाइस। तर आज अहिले चाहिँ राखेको छैन जस्तो छ। त्यो कडुस पहिला त कडुस भुटेको पनि राख्थ्यो नि होइन राजा, त्यो चाहिँ अहिले चाहिँ राखेको रहेन चाहिँ क्या, उता माथि राखेछ। त्यो पहिला खुब खाइन्थ्यो नि हामीले, कस्तो मनपर्छ त्यो चाहिँ। रहेछ यहाँ भुटेको रहेछ। खानेहरू हजुरले कति रे नि त्यतिको लागि। कडुस चेस्टनट, अझ टर्किस चेस्टनट रहेछ यो चाहिँ, टर्किस चेस्टनट तल भुटेर यस्तो प्याकेटमा यति जम्मा यति छ है, त्यतिको नि 5 पाउन्ड 50 पी रे। ओ my God, तर यस्तो मिठो हुन्छ यो तातो तातो खाँदा चाहिँ जस। तर सो मच 5.50 भनेको चाहिँ महँगै हो है, तर मिठो चाहिँ मिठै हुन्छ, खाइदिइहालौँ भनेर।
अब हामी यहाँ भ्याएर
अब चाहिँ हामी यहाँ चाहिँ लाइक अलमोस्ट अब फिनिस नै भयो, अझै उतापट्टिको साइडमा छ, त्यो चाहिँ अब नेक्स्ट टाइम फेरि आउँदाखेरि देखाउँछु। तर अहिले चाहिँ हामी यहाँ भ्यायो। अब हामी चाहिँ वाकिङ जाने भनेको उता चाहिँ सबैजना यहाँ हाम्रो भान्जा अनि मुवा अनि बेबी।
भान्जा के छ This one, oh, yummy, yummy,
यो खाऊ अनि प्लेग्राउन्ड जाने, Baby playground खाने।
yummy. यो चाहिँ विन्चेस्टरको क्रिसमस मार्केट। आज डेन्जर घाम पनि दामी लाग्छ अनि टु बिजी। अब हामी यहाँ सकेर भान्जा, मुवा, वाइफी, छोरी। नमस्कार भन्नुहोस् न।
नमस्कार भन्दैछु अरे म।
कसलाई भनिदिनु? नमस्कार, नमस्कार भनिदिनु।
नमस्कार भन्दैछु।
छोरीले खेल्न जाने रे, छोरी खेल्ने पार्कमा गएको। यो विन्चेस्टरको राम्रो खोला छ, यस्तो खेल्ने ठाउँ छ, बच्चाहरू खेल्ने ठाउँ चाहिँ उतापट्टि छ।
बेबी डक्की
हाम्रो चाहिँ आज 9th anniversary.
Hello.
खै वाकिङ जान हिँडेको त्यो पनि क्यान्सल, कफी खान हिँडेको त्यो पनि क्यान्सल।
खासमा नेपालको चाहिँ
अल्छी। अब छोरीलाई खेलाउन यहाँ पार्कमा जाँदैछ। बल्ल आउँदैछ, बल्ल खुसी भएछ पार्कमा खेल्न पाएर happy. Hello, you here?
Here.
Oh, very happy now?
Yeah.
Yeah. Say hello here. विन्चेस्टरकै माथिपट्टि भएको यो टोपीवाला मान्छे चाहिँ बुढी, यता चाहिँ भान्जा बाबु। यसो भान्जा बाबु चाहिँ च्याट्ट लाएर कलेज जाने रे। कलेज जाने त त्यस्तै हो, यसो कुरिनलाई हेर्ने अनि आउने। यसरी बस लाग्छ। यो चाहिँ यहाँको बस, डबल डेकर बस। सिधा माथि जाने हो।
विन्चेस्टरको gate.
तर पनि यिनीहरूले चाहिँ यस्तो भाँचेको भए पनि यिनीहरूले चाहिँ जो सेभ गरेर राखेको छ। यिनीहरूको पुरानो पहिलाको भएको भएर हिस्टोरिकल थिङहरू यिनीहरूले चाहिँ सम्हालेर राख्छ। नेपाली गोर्खा म्युजियम अलि माथि है। यहाँ चाहिँ यो लाइक I don't know के हो, तर यो म्यारिज रजिस्ट्रेसन हो। अब म्यारिज गर्छु भने चाहिँ यहाँ रजिस्ट्रेसन गराउनु। यो चाहिँ म्युजियम, गोर्खा म्युजियम छ यसमा। त्यहाँभित्र गोर्खा म्युजियममा चाहिँ टिकट काट्न जानुपर्छ। आफ्नो टिकट काटेर म्युजियमभित्र गएपछि टिकट काटेर म्युजियम हेर्नुहोस्।
ठ्याक्कै गेट चाहिँ, इन्ट्री गेट चाहिँ यो हो।
त्यहाँ चाहिँ तपाईँले सबै हेर्न पाउनुहुन्छ। नेपालले कसरी ब्रिटिसलाई गोर्खा गोर्खा भन्छ अरे, गोर्खाहरूले कसरी फाइट गरेको थियो, यिनीहरू सबै छ त्यहाँ। भित्र भिडियो अडियो सबै सुन्न सक्नुहुन्छ अहिले भित्र गएपछि। अनि खुकुरी पनि देख्न सक्नुहुन्छ मेन।
जस टिकट काट्नुपर्छ अनि
खुकुरी, टिकट काटेपछि चाहिँ जानुहुन्छ। त्यहाँ चाहिँ टिकट। ल, भर्खर घर आयो हामी त। अब इस्लीबाट विन्चेस्टर गयो। विन्चेस्टरको इस्ली मार्केट, विन्चेस्टर मार्केट, क्रिसमस मार्केट घुमेर भर्खर घर आयो। अनि हामीले सानो भ्लग बनाएको छ आज फर्स्ट टाइम। आशा छ हजुरहरूलाई मनपर्छ। हामीले जस्ट ट्राई गरेको फर्स्ट टाइम। अनि अब हजुरहरूलाई कस्तो लाग्छ जस्ट प्रतिक्रिया राखिदिनु होला। अनि don't forget to like and subscribe and share, please. Thank you. Bye bye. See you next vlog. And next vlog, I'll do better in next vlog. Bye.